तत्कालिक स्वार्थको राजनीतिसँग जोड्न हुँदैन यसलाई। दीर्घकालमा राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, नेपालको सार्वभौमिकताको रक्षा र यसको आफ्नै नेसनल आइडेन्टिटीसँग जोड्नुपर्छ। त्यस कारणले हामीले गम्भीरतापूर्वक छलफल गरेनौँ कि, किनभने हाउसबाटै पास गऱ्यौँ होइन, समितिमा पनि लगेनौँ अनि एक दिनमै सक्यौँ। त्यस कारणले यसका पाटा पक्षहरू बहुआयामिक पक्षहरू छन्। अब सार्क रिजनमा समेत रेसिप्रोकल पनि भएन। जस्तै वैवाहिक अङ्गीकृत हरूलाई हामीले हाम्रा चेलीहरू भारतमा बिहा गरे भने 7 वर्षसम्म नागरिकताको प्रक्रिया पनि सुरु गर्न पाउँदैन। कम्तीमा रेसिप्रोकल त गर्नु पर्यो। अहिले हामी भारतको मात्रै कुरा होइन, भोलि यस्तो हुँदै गएर चिनबाट 1 करोड मान्छे यहाँ आयो भने, विवाह भयो भने होइन, अनि त्यसले के गर्ला? 1 करोड मान्छे भारतबाट आयो भने के होला? यो त 5-10 वर्षको कुरा भएन नि। अब सुरु भएपछि त हामी त्यसको डेडलाइन पनि कुरा गरेका छौँ। एकातिर यो कुरा छ, अर्कोतर्फ हरेक नाम अब वंशजका नाताले पाउने नेपाली नागरिकले नागरिकता पाउनै पर्छ। उनीहरूका वृत्ति विकासका, नागरिकताले पाउने सुविधाका होइन, यी सबै कुरालाई पाउनै पर्छ। त्यस नागरिकता विलम्ब गर्ने विषय हुँदै होइन। तर त्यसका नाममा हामीले नागरिकताको यो कानुन बनाउँदा हिजो अध्यादेश त सरकारले जे ल्यायो त्यही बनाउनै पर्ने थियो होइन। अब त्यसमा संशोधनको कुनै गुन्जाइस थिएन, समितिमा फर्काउने कुरै थिएन कि सरकारमै फर्काउने हो होइन। अध्यादेश ल्याउनुभन्दा पहिले एउटा कमन कन्सेन्ट पनि राष्ट्रपतिज्यूसँग लिएको हुन्छ। तर राष्ट्रपतिज्यूको दायित्व के हुन्छ भने त्यो अध्यादेशमा फर्काउने या पुनर्विचार गर्ने भन्ने विषय नै जोडिया हुँदैन। तर यस्तो विधेयक जो अर्थ विधेयक बाहेकका विधेयकहरूलाई आवश्यक पुनर्विचार गर्न पाउने गरी फर्काउन सकिने संवैधानिक प्रावधान अनुसार आएकोमा कोही दलहरू आक्रोशित हुने होइन। यसलाई राष्ट्रिय सहमति बनाएर लैजाने कोसिस गर्नुपर्छ। यो आक्रोशित हुने र सम्मानित संस्था, राष्ट्रको संरक्षक संस्थाप्रति आक्रामक हुनु भनेको लोकतन्त्रमाथि जानी नजानी प्रहार गर्नु। लोकतन्त्रका संरचनाहरू छन्, व्यवस्थाहरू छन्, कहिले अदालतलाई, कहिले अब व्यवस्थापिकालाई, कहिले चाहिँ राष्ट्रपतिलाई, संविधानको संरक्षकलाई प्रहार गर्दै गयौँ भने हामीले अराजकता निम्त्याउँछौँ। त्यसैले अराजकता होइन, गम्भीर बन्ने र सहमतिका साथ, राष्ट्रिय सहमति र छलफलका साथ जानुपर्छ। मैले सुनेसम्म त प्रधानमन्त्रीसँग समेत कन्सेप्ट छलफल परामर्श भएरै यो पुनर्विचारका लागि आएको छ। उहाँले आवश्यक अध्ययन गरेर यहाँ पठाउनु भएको छ भन्ने मैले अरूहरूबाट सुनेको छु। त्यस कारणले यो यस्तो खुट्टे टिप्पणी गरेर राष्ट्रपति विशेषलाई होच्याउने जुन प्रक्रिया यो कार्यकालमा भयो नि, यो राम्रो भएन। वास्तवमा हामी व्यक्तिका समर्थक होइन, त्यो त संस्था हो नि होइन। आदरणीय पूर्व राष्ट्रपतिले अब परमाधिपतिको हैसियतले कटुवालको नियुक्तिलाई त्यो त कार्यकारीको सिफारिस मान्नै पर्ने हो नि, तर त्यसलाई समेत उहाँले गम्भीरतापूर्वक लिनुभयो होइन। र अनि प्रधानमन्त्रीले राजीनामा दिने ठाउँसम्म पुग्यो। यत्रो कुरा हुन्छ। सुरुको अवस्थामा छौँ हामी। कानुनका असर र प्रभावहरू दीर्घकालीन रूपमा संविधानसम्म त्यसले गर्ने प्रभावहरूलाई हामीले हेर्नै पर्छ। संविधानसम्म बाजिएको हकमा त कार्यान्वयन पनि हुँदैन नि। यसतर्फ हाम्रो ध्यान नपुगिकन जो आक्रोशका साथ हामीले अभिव्यक्ति गरेका छौँ, यो राम्रो कुरा होइन। मैले धेरै पटक बोलिसकेको छु, यो महाभियोगको प्रस्ताव वास्तवमा कसैमाथि प्रतिशोध साध्न ल्याइएको होइन भन्ने प्रमाणित गर्न सक्नु पर्यो। त्यसका लागि त हामीले समय अवधिभित्रै निकास दिनु पर्यो, त्यसको निरूपण गर्नु पर्यो। त्यो निरूपण गर्ने गरी महाभियोग ल्याएकाहरूले गरेको देखिएन। त्यस कारणले यो चाहिँ गैर जिम्मेवारीपना भयो कि भन्ने हाम्रो गम्भीर ध्यान आकर्षण।
हेर्नुहोस्, यो विधेयकमा केही कुराहरू यस्ता थिए जुन हुनुपर्ने थियो कि भन्ने जुन एउटा मनमा लगाइराखेका छन्, त्यसको अभावमा चाहिँ नि त्यसले गर्दाखेरि अलिकति केही अप्ठ्यारो हामीले देखिराखेका छौँ। तर जुन किसिमले जन्मसिद्धका सन्तानहरू जुन एउटा पीडा भोगिराखेका थिए र जसको नागरिकता थियो जन्मसिद्धको, उनका बाबुआमा जो नागरिक छन् तर सन्तानहरूले पाउन नसकेको त्यो पीडा निकै नै भएको हुनाले र वैवाहिक अङ्कितको नागरिकताले गर्दाखेरि नै जुन एउटा 7 वर्ष प्रावधान राख्नुपर्छ भन्ने कुराहरू आए। र अहिले यो विधेयक जुन केपी ओली शर्माजीको समयमा जसरी ल्याइएको थियो त्यसलाई फिर्ता लिने बित्तिकै त्यो स्वतः नै रद्द भइसकेको हुनाले पुरानै अवस्थामा विवाह दर्ता हुने बित्तिकै नागरिकता पाउने जुन प्रावधान आयो त्यसमा धेरै टिका टिप्पणीहरू भइराखेका छन्। र समग्रमा जसरी फास्ट ट्र्याकबाट यो विधेयक लगियो, नागरिकता विधेयक, र पास गरेर पठाइसकेपछि राष्ट्रपति कहाँबाट जुन प्रमाणीकरण हुनुपर्ने थियो र त्यसमा जुन किसिमले सुझावसहित अहिले सदनमा फिर्ता आएको छ र जुन भर्खर अहिले जानकारी सभामुखबाट गराइयो र यसलाई चाहिँ नि अब पुनर्विचार भन्नुभन्दा पनि जुन लाखौँ युवाहरू जो अहिले बेरोजगार छन्, नागरिकता विहीन भएर बसिराखेका छन्, उनको पीडालाई हामीले एड्रेस गर्नैपर्छ। यसलाई हामीले फेरि फास्ट ट्र्याकबाट नै यथावतै राष्ट्रपति कहाँ फेरि हामीले फिर्ता पठाउनुपर्छ र अहिले चाहिँ नि यो पुनः फिर्ता पठाइसकेपछि त्यहाँ फेरि कुनै यस्तो कानुनी व्यवस्था छैन कि त्यसलाई फेरि सदनमा पठाउने, त्यो स्वतः नै पास भएको मानिन्छ। त्यसले गर्दाखेरि यो विधेयकलाई फिर्ता पठाएर फास्ट ट्र्याकबाट यसलाई यसको प्रक्रियालाई पुरा गरेर जुन कुरो पास भइसकेको छ त्यसलाई फेरि कायम गराउनलाई त्यही कुरोलाई यथावत लगेर हामी चाहिँ फेरि त्यसलाई फिर्ता पठाएर त्यसलाई कार्यान्वयन गराउँछौँ। र अन्य जुन समस्याहरू देखा परेका छन् त्यसलाई अब आउने, किनभने अब त फेरि सदन बस्दैन, अब हामी निर्वाचनमा जाँदैछौँ र त्यो निर्वाचनपछि बन्ने सरकारले ती कुराहरूलाई एड्रेस गरोस् भन्ने हाम्रो एउटा अपेक्षा हो। हिजो हामीले पनि राजव्यवस्था समिति तथा राजव्यवस्था तथा सुशासन समितिमा हामी छलफल गर्दै गर्दाखेरि सहमतिमा जाउँ भनेकै थियौँ र सदनमा पनि हामीले एउटा राष्ट्रिय सहमति बनाएर यो विधेयकमा हामी अघि बढौँ भनेर सुझाव दिएका थियौँ र अहिले आएर प्रतिपक्षले हामी राष्ट्रिय सहमति चाहन्छौँ भन्ने कुरा जुन गरिरहेका छन् त्यो त हिजो पनि हुन सक्थ्यो नि, अहिले आएर त्यो भन्नु कुनै आवश्यकतै छैन। त्यस कारण चाहिँ नि अब राष्ट्रपतिजीले जुन किसिमका सुझावसहित पठाउनु भयो, हिजो जुन किसिमले उहाँले अन्य विधेयकहरूमा जति प्रमाणीकरण गर्नुभयो, स्वयं त्यो बेला केपी ओलीको सरकारमा जति विधेयक आए त्यसमा उहाँले कुनै पनि विलम्ब गर्नु भएन। तर यो नागरिकता विधेयकमा जुन एउटा मधेसले मात्रै होइन, पुरै मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका सम्पूर्ण नेपाली नागरिकहरूले र त्यो पीडाबाट अब हामी चाहिँ नि अब बाहिर निस्किन्छौँ भन्ने जुन एउटा सोच थियो र त्यसमा चाहिँ नि जसरी राष्ट्रपतिजीले फिर्ता पठाउनु भयो र निकै समय लगाएर अन्तिम समयमा उहाँले सुझावसहित पठाउनु भएछ र त्यो मलाई लाग्छ त्यो सुझाव उपयुक्त थिएन, त्यसलाई चाहिँ अहिले कार्यान्वयनमा जान दिनु पर्थ्यो। त्यसलाई कता कता राजनीतिक पूर्वाग्रह भयो कि भन्ने हाम्रो सोच हो।
नेकपा एमालेको तर्फबाट अझै मैले पनि पटक पटक संसदभित्र चाहिँ महाअभियोग समिति बन्यो, काम पाएन, काम पाउनु पर्यो भन्यो र लामो समय पश्चात मात्रै काम दिने काम भएको छ। अब अहिले ज्येष्ठ सदस्यले जो नेपाली काङ्ग्रेसकै रामबहादुर विष्टजी हुनुहुन्छ, उहाँले बैठक बोलाउनु पर्ने, अहिलेसम्म बैठक बोलाएको सूचना मैले पाएको छैन। यदि बैठक बोलाउनु भयो भने हामी चाहिँ सक्रियतापूर्वक महाअभियोग प्रस्तावलाई निष्कर्षमा पुर्याउँछौँ। चुनाव घोषणा भइसकेको कारणले गर्दाखेरि समय अवधि पुग्दैन न, त्यस कारणले गर्दाखेरि छिटो बैठक बसेर निष्कर्षमा पुग्नु नै उपयुक्त हुन्छ भन्ने लाग्छ। तर नेपाली काङ्ग्रेसकै चाहिँ अहिले ज्येष्ठ सदस्य भएको कारणले उहाँले यस विषयमा चासो नै नराखेको जस्तो अहिलेसम्म मैले कुनै खबर सूचना अथवा वा सम्पर्क समन्वय केही गरेको मैले नपाएको हुनाले गर्दाखेरि कहिले बैठक बोलाउनुहुन्छ अनि बैठकमा गएर छलफल गर्न तयार छ। सुरुमै लुकाएर ल्याइएको हो। अझै कतिपय सन्दर्भमा भन्ने हो भने त षड्यन्त्रपूर्वक ल्याइएको हो र त्यही षड्यन्त्रपूर्वक नै भन्ने हो भने लामो समय समिति बनाएर अनि काम नदिएको र अहिले काम दिइए पनि समयमै चाहिँ निष्कर्षमा पुग्लान् भनेर निष्कर्षमा सकेसम्म नपुर्याउनको निम्ति समय बिताउने काम भइरहेको छ।
हेर्नुहोस्, सबभन्दा ठुलो कुरा के छ भने 6-7 लाख व्यक्तिहरू, नौजवान नौयुवतीहरू केही त पढ्नै पाएको छैन, केही हायर एजुकेसन लिएर बेकार बसेको छ। बाबुआमा नेपाली नागरिक, छोराछोरीहरू कहाँको नागरिक, यो प्रश्न नेपालमा सुरु भएको छ। यसमा धेरै हामीले सरकारलाई दबाब दियौँ। विगतको सरकार जुन अहिले एमालेको कुरा गर्नुभयो, एमालेको सरकारले पनि त्यो संवेदनशीलतालाई महसुस गरिकन अध्यादेश लायो। सुप्रिम कोर्टले रोके, अध्यादेशबाट कानुन नबनाऊ भन्यो। अहिले यो कानुन आयो, यसको लागि पनि महिनौ सर्वसम्मति खोज्यो।
दुईटा विषय थियो, यसमा कुनै किसिमको विवाद नै थिएन, कुनै पनि पार्टीको विवाद थिएन। विवाद भने वैवाहिक अङ्गीकृतको 7 वर्षको मात्रै थियो। त्यसमा सहमति नजुटेको कारणबाट त्यसलाई थाती राखिकन जुन सर्वसम्मत थियो त्यसलाई पास गरियो र सर्वसम्मत कुरोलाई पास गरिसकेपछि राष्ट्रपतिले किन फिर्ता पठाए भन्ने छैन। राष्ट्रपतिलाई फिर्ता पठाउने अधिकार छ भने जे पनि पठाउने, जे पनि गर्ने। कस्तो होला एउटा राष्ट्रपति जस्तो संस्था देशमा 6 लाख 7 लाख व्यक्तिहरू नागरिकताविहीन, राज्यविहीन भएर बसिराखेका रहेछ भने त्यसका पीडा उसका आमालाई छ, बढी बुवालाई छ, कतिपय त आत्महत्या गरिसके। यो सम्पूर्ण संवेदनशीलतालाई कति पनि महसुस नगरिकन जुन फिर्ता पठाउनु भयो, फिर्ता पठाएपछि अब यसको प्रक्रिया त प्रारम्भ होला, तर ढिलो भयो। एक दिन पनि यसलाई रोक्नु हुँदैन। यत्रो गर्दाखेरि पनि वर्षौँ वर्ष भयो पाउन सकेन। अब फेरि फिर्ता पठाएको कारणबाट समय लाग्ने भयो, फेरि टेबल गर्नुपर्छ र टेबल भइसकेपछि फेरि पारितको अवस्था आउँछ सदनमा। यसले निश्चित रूपबाट समय लाग्छ। संवेदनहीन काम भएछ। देशको समस्या, देशको संवेदनशीलतालाई यसमा महसुस के भन्छ यो फास्ट ट्र्याक, मैले कुरै बुझ्दिनँ। फास्ट ट्र्याक भने के? संसदमा छलफल भयो, पारित भयो। फास्ट ट्र्याक भने के? समितिमा गएर, समितिमा गएर त आएको हो नि। समितिले के यसमा विवाद गरेको छ त? जुन पास भयो त्यो कुरोमा समितिले विवाद गरेको छ। अनि यो फास्ट ट्र्याक भयो, फास्ट ट्र्याक भयो, जेलाई जे ट्याग लगाइदिए पनि हुन्छ। यो अनावश्यक कुराहरू। अब यसलाई दुईटी सदनबाट पारित गरेर फेरि पठाउनु पर्छ। राष्ट्रपति बाध्य हुन्छन् त्यसलाई प्रमाणीकरण। अब त्यसको लागि त फेरि तपाईँले के हुन्छ भने खाना बिना मान्छे मरिराखेका रहेछ भने ल यो खाना छोडिदेऊ न, फेरि पकाउँछु अनि खानु, त्यस्तो पनि दुनियाँमा हुन्छ कहीँ?
प्रश्न उठाइएको छ। संसदमा छलफल गरेर सरकारले स्वीकार गर्न सक्यो।
अब फेरि त्यो लाउने हो भने त फेरि यसलाई फिर्ता गर्ने, फेरि लाउने, फेरि सहमति जोड्ने, यस्तो काम हुँदैन। फेरि लाउनु छ भने फेरि लाए भइहाल्यो नि। यसलाई चाहिँ अगाडि बढाएर जानु पऱ्यो र दिनु पऱ्यो 7 लाख मान्छेलाई नागरिकता। वैवाहिक अङ्गीकृतको लागि फेरि त छँदैछ नि, देश छ, राज्य छ, दिन्छ नि। यसको लागि उसलाई रोक्ने, उसको लागि यसलाई रोक्ने, त्यस्तो पनि हुन्छ।